संयन्त्रहरू हामीहरू के भन्छौँ, कर बढाउँ, राजस्वको दायरा बढाउँ। दायरा केमा बढाउने? कपालभन्दा माथि उडेको हावाबाट पैसा लिने? केबाट दायरा बढाउने? सास फेरेको पनि पैसा तिरेकै छौँ, पानी खाँदा पनि पानी किनेर पैसा तिरेको छौँ, अनि पिसाब फेर्न जाँदा पनि पैसा तिरेकै छौँ, पिसाबको पनि कर तिरेकै छौँ, सशुल्क शौचालयहरूमा प्रवेश गरेकै छौँ। अब दायरा कहाँ बढ्छ? दायरा बढाउने कि कर असुली गर्ने? 60% भन्दा बढी कर हामी अर्को बाटोबाट दुरुपयोग गरिरहेका छौँ। त्यहाँ आफ्ना मान्छेहरू पठाएका छौँ। भन्सारमा को मान्छे पठाउने? आफ्नो मान्छे पठाउने, थानामा आफ्नो मान्छे पठाउने, अनि शस्त्रमा आफ्नो मान्छे पठाउने र पैसा असुली गर्ने चलन चल्दैछ। अझ अहिले त जनप्रतिनिधिहरूले ठेक्का लिनुभएको छ। सभामुख महोदय, छानबिन गर्दा हुन्छ। मेरो मर्यादाले भ्याएन, नभए अहिले म यहाँबाट फोन गरेर म सोधिदिन्थेँ, तिम्रोबाट एसपी साहबले पैसा लानुभयो अस्तिको 5 लाख भनेर म सोधिदिन्थेँ। घुमुवा पठाउनु भएको छ एसपी साहबले हिजो, यो 2-4 दिन अगाडि पनि घुमुवा पठाएर त्यो अस्ति नैको 5 लाख खोइ भनेर पठाइरहनु भएको छ। जो रक्षक उनी। अनि दिउँसो 2 किलो चिनी बोक्नेलाई तर्साएर दुईटा साडी आफ्नै घरमा लगाउनलाई, के अरे तपाईँलाई रुद्री पूजालाई नयाँ साडी लगाउनु पर्छ, रुद्री पूजाको नयाँ साडी ल्याउने, क्रिया बसेकाहरूले क्रिया उतार्नका लागि 4 किलो चिनी लिएर आउनुलाई तर्साएर राति गर्ने। केही व्यवसायीहरूले कुरा उठाउनु भयो सभामुख महोदय, सार्वजनिक कार्यक्रममा मै भएको बेलामा केही व्यवसायीले कुरा उठाउनु भयो, जोगमनीमा सामान किन्न जान दिन भएन भनेर। अनि मैले उहाँलाई भने, तपाईँले पनि त राति राति क्यारिङ गरेर सामान लिएर आएर यही दाममा बेच्छु भन्न भएन नि त। क्यारिङ गरेर ल्याएको सामान त कम दाममा यहाँकोलाई बेच्नु पर्यो नि। व्यवसायीले इमोसनली कुरा उठाइदिनु भयो, गृहमन्त्रीज्यूले रोक भन्नुभयो, रातिको चाहिँ रोकिएन, दिउँसोको चाहिँ ठोकियो। मैले सुनेको यस हिसाबले माथि गृहमन्त्रीसम्मलाई पुर्याउनु पर्छ भन्नुहुन्छ अरे। माथि कहाँ कहाँसम्म पुग्छ, कहाँ कहाँसम्म माथि पुग्छ? हुन त मैले यहाँ आवाज उठाएकोले साँच्चै गृहमन्त्रीसम्म पुग्छ भने त कारवाही हुँदैन, नत्र भने यस्तो पनि छाडा हुन्छ। गृहमन्त्री अगाडि बोल्दै हुनुहुन्छ, पछाडि फर्केर एसपीले तुलसी र के भन्छ तपाईँलाई, तुलसी हो कि भोला हो कि गुटका हो खाइरहनु भएको छ। अनुशासन त्यतिसम्म छ। 3टा प्रहरीहरू, प्रहरीका इन्सपेक्टरहरू होटलमा झगडा गर्छन्, लाप्पै खेल्छन्, ओठमुख फुटाफुट गर्छन्, डीआईजीलाई कति पैसा दिने र एसपीलाई कति पैसा दिने भनेर। पब्लिक झगडा गरेकोमा पुलिसले पक्रेर लान्छ, अनि प्रहरीहरू झगडा गरेकोमा छैन, कुनै खोज ताल पडताल छैन। अरू भएको भए हात पक्रेर लगिसक्थ्यो, हतकडी लागिसक्थ्यो। अनि सुशासन कसरी हुन्छ सभामुख महोदय? सुशासन केलाई भन्ने? त्यसकारणले पनि हामीले प्रदेशमा प्रहरी खोजेको हो। हामी यहीँको आन्तरिक मामिला मन्त्रीज्यूलाई उठाएर यहाँ रोस्टरमा बोलाएर हामी आफै सोध्न सकौँ भन्नका लागि पनि खोजेको हो। तर हामी आफै दास जस्तो भएपछि सभामुख महोदय हाम्रो शिर निहुरिहाल्छ नि।